यहाँबाट पूजा गर्नुपर्छ कि
पहिला गणेश भगवान्को पूजा गरौँ त। ध्वजा ल्याउनु भयो होइन? ध्वजा ऊ त्यहाँ बान्ने, यहाँ बान्ने।
ध्वजा बान्ने कुलमा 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 कुलमा।
म र मम्मी आएका थियौँ आज नवग्रह मन्दिरको दर्शन गर्नको लागि। गणेश भगवानको पक्कै त यहाँ सबै लेखिएको छ। उता नन्दनी, अखण्डदीप, कुल सम्झिने ठाउँ सबै छ। यसमा के लेखेको छ? इष्टदेवता। इष्टदेवता नि हुन्छ होइन? जाउँ, हजुरले धेरै ढिलो सुन्तला खसिसक्यो त्यहाँ त। ल, मम्मीले पूजा गर्दै हुनुहुन्छ। बेसरी घाम लागेको छ। घामको कारणले गर्दाखेरि पुरै ब्ल्याक देखिएको छ, राम्रोसँग देखिएको छैन। र पनि ल मैले पनि ढोक गरेँ मम्मी सँगसँगै। सदैव भगवान्ले मेरो शिरमा हात राखिदिइरहनु होला। चेन्ज पैसा तलैबाट साटेर आउनुपर्ने थियो।
घरैबाट के पोको पारेको छोडेको छु कि बिस्तारा सिक्का पैसा पोको पारेर उ गरेको थिएँ, 5का 10का नोट उ गरेको थिएँ कि त्यहीँ छोडेर आएको छु।
ल ठिकै छ, ल हिँड,
त्यो नौवटा जो उ छ नि नवग्रहको लास्टमा बान्ने है।
हजुर,
यो यहाँको नवग्रहको पनि ल्याउनु भयो नि होइन?
यही मात्रै हो कि नभए त्यहाँबाट फेरि ल्याए नि भयो।
नवग्रहको ध्वजा छुट्टै हुन्छ है।
ल म लिएर आउँछु। त्यहाँ हेरेर अनि हातले यहाँ टाँस्ने होइन, लाउने यो ध्वजा 9वटा पिसको सेटको ध्वजा। ल यहाँ हेरेर के गर्नु पर्यो, हातमा हात टेकेर चिम्म गर्नु पर्यो।
गुरु तिम्रो यहाँ बिचबिच रहेछ, यस्तो गरेर चाहिँ
हजुर हातले छेकिहाल्यो
चिम्म आफ्नो छाया देखेपछि।
होइन। ल यहाँ यो एक स्टेप भयो होइन, एक दुई भइसक्यो।
जल थप्नु पऱ्यो धारा।
इष्ट थियो तल गर्नु भयो होइन। ल हिँड्नु, अब कलश पूजा गर्नु पर्यो, कलश पूजा गर्नु पर्यो।
धारो कहाँ छ गुरु? मतलब धारा कहाँ छ?
सर धारो
केन्दा
जल थप्नु
जल त यहीँको नि लिन्छ कि यहीँको वहीँ तपाईँको भोरेर राखेको छ, वहीँ लिँदा नि हुन्छ।
हुन्छ हुन्छ। कलश 5 रुपियाँको नोट यहाँ चढाइदिनु न। महाकालेश्वर शिवालय। अब हनुमान
यताबाट फेरि राम्रो पूजा भयो नि।
हुन्छ हुन्छ हुन्छ। हिँड्नु यताबाट यहाँ हनुमानजी पहाडै उचालेर राम सीतालाई होइन, हामी सीतालाई औषधि गर्दाखेरि उसनै नभेटेर औषधि नचिनेर पहाडै उचालेर लिएर जानुभएको कि। ल हिँड्नु।
भगवान रक्षा गरिदिनुहोस्।
माथि जानुहोस्, माथि माथि, पहिला माथि गएर त्यहाँबाट
यता यता महाकालेश्वर शिवलाई यताबाट, यतैबाट।
त्यही भएर
अहिले हामी महाकालेश्वर घुम्दैछौँ। हामीलाई गाइड गर्ने एकदम राम्रो एकजना गाइडर हुनुहुन्छ।
त्यो यदि माथिको डिब्बा ल्याउनुहोस् न, जुन डिब्बा दिए नि हुन्छ।
ल दिनु एउटा डिब्बा।
यो माथि रातोले पूजा नगर्नुहोस् है, ल्याउनुहोस्।
यहीँ ल्याइछु मैले चाहिँ।
खोइ कहाँ छ?
ए यहीँ छ है,
ए ल, केही भएन, यहाँबाट लिँदा नि फरक पर्दैन।
हस् हस् हस्।
यहीँ छु क्या।
पहिला आएर यहाँ दियोको पूजा गर्नु, यताबाट घुमेर यता नाग्न दिन्न, यसको आदि मात्रै परिक्रमा हुन्छ। भगवान् शङ्करको जहिले पनि आदि मात्रै परिक्रमा हुन्छ है। यहाँबाट हिँड्नुभयो भने तपाईँले दिएको दुध धारा जलधारा आफै नाग्नुहुन्छ।
हो।
पहिला दियोको पूजा गर्नु, अनि गएर
अब हो त्यहाँ चामल नि छ, ल्याउ त, त्यो झोलामा छ, त्यही झोला ल्याउ न,
कहाँ छ चामल? हजुर यो लिएरै हिँड्नु न चाहिन्छ भने
लिएर हिँड्छु। ल त्यो निलो प्लास्टिक भित्र,
चामल।
त्यही प्लास्टिकै ल्याउ न,
ल नि
अब
रक्षा गर्नुहोस्।
तपाईँको श्रीफलको गर्नुहोस् है, यता यसरी गएर श्रीफलको पूजा गर्नुहोस्।
यतैबाट
यताबाट जानु
उताबाट जानु हुँदैन, उताबाट चाहिँ यहीँ त आफूले दिएको जल दुधको धाराको चाहिँ भयो, नागिनी भयो।
अब यहाँ आएर पूजा गर्न स्टार्ट हुन्छ, अनि यो नै दाहिने पर्छ कि तपाईँको।
हो,
अब श्रीफलको पूजा गर्नु, श्रीफललाई ढोक गर्नुभयो पछाडि हात लगाएर। ल अब त्यो बल्ल कालो र पहेँलोले यसरी पूजा गर्नुहोस्।
म पनि श्रीफललाई एकचोटि ढोक गर्छु।
पछाडि राख्नु पर्यो है।
रक्षा गरिदिनुहोस्। मम्मीलाई छोए भइहाल्छ मैले।
ल दुध ल्याएछ भने पनि दुध धारा दिन्छ
ल दिनु मम्मी।
यहीँ मात्रै हो कि अन्त यो दुध धारा यहीँ मात्रै हो,
यहीँमा।
यस्तो गर्नुपर्छ, धेरै छ भने खल्लो पार्नु पर्दैन, थोरै एउटा तरकारी गरेर यस्तो राम्रो सफा छ यहाँ हुन्छ।
यहीँ छोडे नि हुन्छ होला नि।
यहीँ राख्दा त केही फरक पर्दैन होला नि।
त्यही त, अरू कोही आउनुभयो भने ल ज्वरो धारा दिनुहुन्छ।
धेरै ल्याउनु भयो रहेछ दुध,
एक बोतल ल्याइछु, माथिबाट दिन पाउँछ होला नि।
माथि माथि माथि
कहाँ हो मन्दिरमा जाँदा माथिबाट दिन नदिएर रिसाएर।
होइन, माथि फुलहरू चढाउनु पाउनुहुन्न, बुझ्नुभयो?
धेरै पर्दैन, भयो, इनफ भयो मम्मी, भयो भयो। ऊ यहाँ अलिकति
माथि तपाईँले फुलहरू चढाउनु पाउनुहुन्न कि,
यहाँ ल्याउनु त थोरै।
ल चढ।
बुझ्नुभयो नि?
हजुर
जहाँ तपाईँहरूले पैसाहरू ध्वजाहरू यो माथि सिर्फ दुध र पानी मात्रै चढ्छ कि।
ल ईश्वर भगवान्, रोकिएका फस्टिएका सबै कुराहरू
हर हर महाकालेश्वर महादेव भन्ने है, यसमा योबाट दिनुहोस्, सुबाट हाल्नु हाल्नु तपाईँको हाल्नु त,
हर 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 महाकाल,
यसलाई समाउनुहोस्।
रोकिएका अप्ठ्यारा भएका सबै चिजहरू हर हर महाकालेश्वर महादेव
हर हर महाकालेश्वर महादेव भन्नु, बिचबाट सेन्टरबाट हाल्नु न, सेन्टरबाट पाँचवटै उसमा जान्छ।
बिचमा ल
हाल्नु हाल्नु हाल्नु, म रोकाउँछु तपाईँलाई। ल भाइ,
हर हर महाकालेश्वर महादेव, हर हर महाकालेश्वर महादेव,
तपाईँहरू जल दिँदाखेरि यहाँ हरा आउटपुट दिएको हुनुपर्छ, बुझ्नुभयो? अब यसलाई हातमा राखेर श्रीमत राख्नुपर्छ कि
हर हर महाकालेश्वर महादेव।
अब लु गर, यहीँ राखिदिन्छु है यो दुध।
भइहाल्यो, हुन्छ।
होइन? त्यो सिसाको त्यहाँ नराख्नुहोस्,
यो प्लास्टिकको बोतल हो।
प्लास्टिक भयो भने नराख्नुहोस्, यतै कहीँ राखिदिनुहोस्, मूर्तिमाथि नराख्नुहोस्।
हस्, हुन्छ हुन्छ, म अहिले निस्किने बेला राखिदिन्छु त्यहाँ।
त्यहाँबाट अब तपाईँहरू त्यहाँबाट नन्दीमा जानुहोस्, जगदम्बा महालक्ष्मी काला भैरव भन्दै शिवलाई गएर पञ्चकन्या जानुहोस्, अनि यहाँ आउनुहोस् है।
हस्, अब हामी जानुपर्छ जगदम्बा होइन?
जगदम्बा।
ल नमी, जगदम्बा अब परिक्रमा गर्नु पर्यो मजाले। यहाँ सकिएर अब हामी जगदम्बा भैरव भैरव होइन हामी। ल सिक्का पैसै ल्याइन्छ कि।
कस्तो घर नि त्यत्रो प्लास्टिकमा छ।
यस्तो गरौँ न, 5 रुपियाँ यहाँ राखिदिएर सिक्का लिगौँ न, हुन्छ।
हुन्न होला नि, हुन्छ त त्यहाँ छ नि। सोधा त, सोधा त बाबु,
खै ल्याउनु त पैसा।
सोधा त हुने रहेछ भने
5
नगएर गर्न हुन्थ्यो कि। यहाँ तिनवटा छ, सोधा न, रिसाउँछन् कि भनेर।
सर, यो यहाँबाट सिक्का लिएर हामीले यो नोट राखिदिनु मिल्छ? कहाँनिर छ भन्नुभयो? सोध्छु भने सिक्का पैसा यहाँ रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 15 10 15 15 रुपियाँ मैले एक्सचेन्ज गरिसकेँ यहाँनिर। 15 रुपियाँ
यहाँ छ रहेछ क्या,
6 7 लिएर 10 राखिदिनु न, भइहाल्यो। ल यति भएपछि हुन्छ हामीलाई, बस।
यहाँ छ दिए
6 लिएर 10 राखिदिनु भयो, मैले 15 लिएर 15 राखिदिएँ त्यहाँ।
10 राख्नु।
ल
7 8 9
भयो कि भयो।
10। यति भएपछि हामीलाई नि अझ पुगेन। त्यो कति लियो तिमीले?
उता उता साट्न पाइन्छ क्या जति नि,
नगएर 9वटा सिक्का खानु छ कि
ए जति पनि पाइन्छन् क्या, जहाँ जहाँ भेटिन्छन् साट्दै जाने हो। नोट राख्दै सिक्का पैसा उठाउँदै हिँड्दै गर्ने, आफूलाई चाहिने जति। यहीँ हजुर भुल्नुभयो।
कति आत्तिस त नि बाबु त,
ल
तिनै पऱ्यो होइन कि त्यसलाई आत्तिन पऱ्यो
जगदम्बा भगवान्ले पनि रक्षा गरिदिनुहोस्। ल ल यता पनि हालिदिनु। त्यसपछिबाट आएर हामी महालक्ष्मी, महालक्ष्मी शालिग्राम, महालक्ष्मी।
मेरो खुट्टाले झर्दैन क्या बाबु,
ल म समातिदिन्छु, झर्नु नि त आउनु।
यहाँबाट जान्छु, यस्तो छ कि खुट्टो।
अब महालक्ष्मी प्लस शालिग्राम
5 रुपियाँ छ तिमीसित?
छ, 5 रुपियाँ छैन, 50 रुपियाँ।
ल्याउ त। 50 त यहाँ मैसँग छन्।
शालिग्राम महालक्ष्मी।
यहाँ 5 रुपियाँ रहेछ के रहेछ त?
घामले गर्दाखेरि अलिकति राम्रो देखिएन हैन, यताबाट पनि घामै घाम छ, ब्ल्याक एन्ड व्हाइट। ल भेट्टा भेट्टा पूजा गर्ने, ढोक गर्ने, हिँड्ने हो क्या हामी। ल ल यता शालिग्राम।
5 रुपियाँ लिउँ अहिले गरौँ है, अहिले एकैमुष्ट दिउँ है।
ल हुन्छ हुन्छ हुन्छ।
है यो 5 रुपियाँ लिएको सम्झ है, अर्को लिनु होइन।
शालिग्राम। अब हामी गइन्छ शिवयन्त्र यतातिर गइन्छ।
यहाँ 5 रुपियाँ
अब हामी कहीँ
यहाँ पाइबस
काल भैरव, काल भैरव, काल भैरव हामीले गरिसक्यो, गरिरहेन गरिरहेन।
कालो भएर गरी होइन वहाँको हनुमानको
यहाँ काल भैरव। त्रिशुल ल्याउनु भएको भएन, ल्याउनु भएन?
नै
यहाँ गाडिदिनु हुन्थ्यो नि त्रिशुल एउटा, म लिएर आऊँ त्रिशुल।
जाउँ त बाबु, जाउँ, त्यहीँ पाइँदो रहेछ।
खै त त्रिशुल ल्याऊ नानी, त्रिशुल।
100 हालिदिनुहोस् है।
उयो यो कति खाले हो यो? यताको यताको।
यो 100को 150।
छड त खै म छान्छु त्रिशुल, छड। कति भयो दुइटाको? ल भन। 100 100 रुपियाँ होला नि यो, होइन?